अब बस्ने छैनन् भ्रष्ट कर्मचारी, राजनीति गर्नेलाई सेवाबाटै हटाउने तयारी। के तपाईँ सरकारी कार्यालय जाँदा काम नभएर हैरान हुनुहुन्छ? के तपाईँले तिरेको करबाट पालिएका कर्मचारी जनताको सेवा गर्नुको साटो दलको झन्डा बोकेर हिँडेको देख्नु भएको छ? यदि छ भने अब खुसी हुनुहोस्, किनकि सरकारले ती कर्मचारीहरू विरुद्ध एउटा यस्तो निर्मम अपरेसन सुरु गर्दैछ जसले प्रशासनभित्रको वर्षौं पुरानो फोहोर सफा गर्ने दाबी गरिएको छ। सरकारी कार्यालय जनताको सेवा गर्ने ठाउँ हो, तर वर्षौंदेखि केही कर्मचारीहरूले त्यसलाई राजनीतिक पहुँच, सेटिङ र कमाई खाने अखडा बनाउँदै आएको आरोप लाग्दै आएको छ। इमान्दार कर्मचारी ओझेलमा पर्ने, दलको आड लिनेहरू शक्तिशाली बन्ने, जनताको काम अड्काएर दुःख दिने र घुस बिना फाइल नचल्ने बेतिथि मौलाउँदै गएको थियो। यही अवस्था बदल्न सरकारले अहिले कर्मचारी तन्त्रभित्र सफाई अभियान सुरु गरेको छ। सरकारले स्पष्ट चेतावनी दिएको छ, अब राजनीतिमा संलग्न हुने कर्मचारीहरूमाथि कडा कारबाही हुनेछ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सूचना जारी गर्दै निजामती कर्मचारीहरूलाई राजनीतिक गतिविधिबाट टाढा रहन निर्देशन दिएको हो। कुनै दल, भातृ सङ्गठन वा राजनीतिक समूहसँग आबद्ध भए सेवाबाट हटाउन सकिने चेतावनी समेत सरकारले दिएको छ। सरकारको यो कदमलाई प्रशासनलाई निष्पक्ष, जिम्मेवार र जनमुखी बनाउने प्रयासका रूपमा हेरिएको छ। अब प्रश्न एउटै छ, के यो अभियानले साँच्चै कर्मचारी तन्त्रभित्रको बेतिथि अन्त्य गर्न सक्ला? इमान्दार कर्मचारीलाई संरक्षण र भ्रष्ट प्रवृत्तिलाई नियन्त्रण नगरी सुशासन सम्भव हुँदैन। राज्यको तलब खाने कर्मचारीले जनताको सेवा गर्नुपर्छ, राजनीति होइन। सरकारले सुरु गरेको यो अभियान प्रभावकारी बन्यो भने त्यसले सेवाग्राहीहरूलाई राहत मात्र होइन, इमान्दार कर्मचारीलाई पनि ठूलो हौसला दिनेछ। जनता अब आश्वासनबाट थाकिसकेका छन्। कर्मचारी तन्त्र शुद्ध नभएसम्म समृद्धि असम्भव छ। सरकारको यो सफाई अभियानले भ्रष्टको सिन्डिकेट तोड्न सक्यो भने मात्रै इमान्दार कर्मचारीको शिर उँचो हुनेछ र जनताले साँचो अर्थमा सरकार भएको महसुस गर्नेछन्। अब कर्मचारीसँग दुई विकल्प मात्र छन्, कि जनताको सेवक बनेर काम गर्ने कि दलको झोला बोकेर जागिर छोड्ने।